शिक्षक सेवा आयोगको तयारी गरिराख्नुभएका सम्पूर्ण साथीहरूलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। आज पनि म तपाईहरूमा उपस्थित भइसकेको छु एकदमै महत्त्वपूर्ण 50वटा प्रश्नहरू लिएर। तपाईहरूले कतिवटा प्रश्नको सही उत्तर मिलाउन सक्नुहुन्छ तल कमेन्ट गर्नुहोला। एकदमै महत्त्वपूर्ण प्रश्नहरू समावेश गरिएका छन्। पहिलो प्रश्नमा रहेको छ, नेपालको संविधानको धारा 25 मा कुन हकको व्यवस्था गरिएको छ भनेको छ। सम्पत्तिको हक, छुवाछुत तथा जातीय भेदभाव विरुद्धको हक, यातना विरुद्धको हक र धार्मिक स्वतन्त्रताको हक अप्सनहरू रहेका छन्। यसको सही उत्तर के हो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, सम्पत्तिको हक। नेपालको संविधानको धारा 25 मा सम्पत्तिको हक सम्बन्धी व्यवस्था गरिएको छ। प्रश्न नम्बर 2, विद्यालय व्यवस्थापन समितिलाई कसले आवश्यक निर्देशन दिन सक्छ भनेको छ। स्थानीय तह, शिक्षा विकास तथा समन्वय एकाइ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र नेपाल सरकार अप्सनहरू रहेका छन्। विद्यालय व्यवस्थापन समितिलाई कसले आवश्यक निर्देशन दिन सक्छ त? तपाईहरूले यसको सही उत्तर तल कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 3, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार न्यूनतम कतिजना विद्यार्थीका लागि एक बेन्च डेस्क हुनुपर्ने व्यवस्था गरेको छ भनेको छ। एकजनाको लागि, दुईजना, तीनजना र चारजना अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर डी, चारजना। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, शिक्षा ऐन 2028 संशोधन सहितमा माध्यमिक शिक्षा कति वर्षको हुने व्यवस्था छ भनेको छ। 2 वर्ष, 4 वर्ष, 5 वर्ष र 1 वर्ष अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर बी, 4 वर्ष। प्रश्न नम्बर 5, एक हप्तामा कुन शिक्षकले कुन समयमा कुन विषय पढाउने भनी तयार पारिएको शिक्षण योजनालाई के भनिन्छ? दैनिक पाठयोजना, साप्ताहिक पाठयोजना, दैनिक समय कार्यतालिका र एकाइ योजना अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर सी, दैनिक समय कार्यतालिका। अर्को प्रश्न रहेको छ, शिक्षा नियमावली 2059 अनुसार शुल्क निर्धारण नियम बमोजिम भए नभएको अनुगमन गरी सुझाव दिने काम कसको हो भनेको छ। शिक्षक अभिभावक सङ्घ, शिक्षा विकास तथा समन्वय एकाइ, विद्यालय व्यवस्थापन समिति र स्थानीय तह अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर ए, शिक्षक अभिभावक सङ्घको रहेको छ। प्रश्न नम्बर 8, नेपालमा समाहित शिक्षा कार्यक्रमका रूपमा समावेशी शिक्षा कार्यक्रम कहिलेबाट सुरु भएको हो भनेको छ। आर्थिक वर्ष 2055-56, आर्थिक वर्ष 2056-57, आर्थिक वर्ष 2057-58 र आर्थिक वर्ष 2058-59 अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर बी, आर्थिक वर्ष 2056-57बाट चाहिँ नेपालमा समाहित शिक्षा कार्यक्रमका रूपमा समावेशी शिक्षा कार्यक्रम सुरु भएको हो। प्रश्न नम्बर 9, आधारभूत प्रौढ साक्षरता शिक्षा पुरा गरेका व्यक्तिहरूलाई दिइने शिक्षा कुन हो भनेको छ। आधारभूत प्रौढ साक्षरता शिक्षा, साक्षरोत्तर शिक्षा, निरन्तर शिक्षा र वैकल्पिक शैक्षिक कार्यक्रम अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर बी, साक्षरोत्तर शिक्षा भनेर भनिन्छ। आधारभूत प्रौढ साक्षरता शिक्षा पुरा गरेका व्यक्तिलाई दिइने शिक्षालाई। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना पहिलो सुरुवात कहिले भएको हो भनेको छ। विक्रम सम्वत 2068 3 महिना 16 गते, विक्रम सम्वत 2068 6 महिना 16 गते, विक्रम सम्वत 2068 3 महिना 13 गते र विक्रम सम्वत 2068 6 महिना 13 गते अप्सनहरू रहेका छन्। यसको सही उत्तर के हो त? तपाईहरूले अनुमान लगाइसक्नुभयो होला। यसको सही उत्तर हो अप्सन नम्बर ए, विक्रम सम्वत 2068 3 महिना 16 गते भएको थियो। प्रश्न नम्बर 11, निरन्तर शिक्षा कार्यक्रम मुख्य रूपमा तलका मध्ये कुन शिक्षासँग सम्बन्धित छ भनेको छ। औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, अनियमित शिक्षा र विद्यालय शिक्षा अप्सनहरू रहेका छन्।
यसको सही उत्तर के हो त? यसको सही उत्तर हो अप्सन नम्बर बी, अनौपचारिक शिक्षा। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, मनोवैज्ञानिक बीएफ स्किनरका अनुसार सिकाइमा प्रतिक्रियाको सम्भावना र मात्रालाई घटाउने पुनर्बललाई कस्तो पुनर्बल भनिन्छ भनेको छ। प्राथमिक पुनर्बल, सकारात्मक पुनर्बल, सहायक पुनर्बल, नकारात्मक पुनर्बल अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर डी, नकारात्मक पुनर्बल। प्रश्न नम्बर 13, भिगोत्स्कीको निर्माणवादी सिकाइ सिद्धान्त तलको मध्ये कुनसँग सम्बन्धित छ भनेको छ। सामाजिक अन्तर्क्रिया, सामाजिक संरचना, सिकारुको अनुभव र माथिका सबै अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर डी, माथिका सबै। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, विद्यालयलाई किन समाजको प्रतिरूप मानिन्छ? अप्सन नम्बर ए, बालबालिकाहरूलाई विद्यालयले सामाजिक नीति नियम, मूल्य मान्यता, आदर्श, धर्म, संस्कृति, परम्परा, रीतिरिवाज आदि सिकाउँछ भनेको छ। अप्सन नम्बर बी, विद्यार्थीहरूमा सामूहिक भावना, सामूहिक अपनत्व, सामाजिक एकता, सहिष्णुता, मेलमिलाप, सहकार्य, सहमति जस्ता पक्षहरूको विकास विद्यालयबाट हुन्छ। अप्सन नम्बर सी, समाजमा मेलमिलाप र सहयोगी भूमिकामा समायोजन भई जीवन निर्वाह गर्न सक्ने सिप विद्यालय मार्फत प्राप्त हुन्छ। र अप्सन नम्बर डीमा माथिका सबै भनेको छ। यसको सही उत्तर के हो त? यसको सही उत्तर हो अप्सन नम्बर डी, माथिका सबै। प्रश्न नम्बर 15, विद्यालय सुधार योजनाको अन्तिम चरण तलका मध्ये कुन हो भनेको छ। कार्यक्रम कार्यान्वयन योजना र अनुगमन, आवधिक लक्ष्य निर्धारण र शैक्षिक सूचकको निर्माण, कार्यक्रमको लागत अनुमान र स्रोतको खोजी, कार्यक्रम कार्यान्वयनको रणनीति तयारी अप्सनहरू रहेका छन्। कुन हो त यसको सही उत्तर? तपाईहरूले अनुमान लगाइसक्नुभयो होला। यसको सही उत्तर हो अप्सन नम्बर ए, कार्यक्रम कार्यान्वयन योजना र अनुगमन चाहिँ विद्यालय सुधार योजनाको अन्तिम चरण रहेको छ। प्रश्न नम्बर 16, सामाजिक परीक्षण प्रतिवेदन स्थानीय तहमा कहिलेसम्म पेश गर्नुपर्दछ भनेको छ। दोस्रो चौमासिकभित्र, एक वर्षभित्र, पहिलो चौमासिकभित्र र 6 महिनाभित्र अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर सी, पहिलो चौमासिकभित्र चाहिँ सामाजिक परीक्षण प्रतिवेदन स्थानीय तहमा पेश गरिसक्नु पर्दछ। अर्को प्रश्न रहेको छ, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार पहिलो सक्षमता कुन हो भनेको छ। सञ्चार तथा सहकार्य, सूचना तथा सञ्चार प्रविधि, विषयवस्तुको ज्ञान र निरन्तर सिकाइ र पेसागत विकास अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो प्रश्न नम्बर 18, शिक्षकको पेसागत विकासको आधार कुन हो भनेको छ। मेन्टरिङ तथा कोचिङ, पेसागत तालिम, शिक्षक सञ्जाल, माथिका सबै अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर डी, माथिका सबै चाहिँ शिक्षकको पेसागत विकासको आधारहरू रहेका छन्। प्रश्न नम्बर 19 मा रहेको छ, प्रमाणीकरण तालिममा सहभागी भएको शिक्षकले कति दिनभित्र सम्बन्धित शैक्षिक तालिम केन्द्रमा अभ्यास कार्यको प्रतिवेदन पेश गर्नुपर्दछ भनेको छ। 30 दिनभित्र, 35 दिन, 45 दिन र 60 दिन भनेको छ। यसको सही उत्तर के हो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, 45 दिनभित्र। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार प्रति विद्यार्थी न्यूनतम कति क्षेत्रफल भएको कोठा हुनुपर्नेछ भनेको छ। 0.5 वर्गमिटर, 0.75 वर्गमिटर, 1 वर्गमिटर र 1.25 वर्गमिटर अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर बी, 0.75 वर्गमिटर। प्रश्न नम्बर 21, गुणस्तरीय शिक्षाका मुख्य समस्या कुन हो भनेको छ। एकीकृत कानुनी व्यवस्था नहुनु, गुणस्तर परीक्षण गर्ने कार्यको थालनी नहुनु, विद्यालय शिक्षा परिभाषित नहुनु, गुणस्तरको राष्ट्रिय मानक तथा मापदण्ड विकास नहुनु भनेको छ।
यसको सही उत्तर हो अप्सन नम्बर डी, गुणस्तरको राष्ट्रिय मानक तथा मापदण्ड विकास नहुनु चाहिँ गुणस्तरीय शिक्षाको मुख्य समस्या रहेको छ। विद्यालयको कार्य सम्पादन परीक्षण गर्नुको मुख्य उद्देश्य तलका मध्ये कुन हो भनेको छ। सुधारको क्षेत्र पहिचान गर्नु, कमजोर पक्षको लेखाजोखा गर्नु, सबल पक्षको लेखाजोखा गर्नु, अवस्थाको लेखाजोखा गर्नु अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर ए, सुधारको क्षेत्र पहिचान गर्नु चाहिँ विद्यालयको कार्य सम्पादन परीक्षण गर्नुको मुख्य उद्देश्य रहेको छ। तलका मध्ये प्रजातान्त्रिक नेतृत्वको विशेषतामा कुन पर्दैन भनेको छ। समर्थकको रुचि, इच्छा तथा आवश्यकताहरूको सम्बोधन हुने, निर्णय प्रक्रिया प्रजातान्त्रिक र प्रभावकारी हुने, समर्थकहरूमा सन्तोष, स्वेच्छापूर्ण कार्य गर्ने धारणा हुने, शैक्षिक अधिकारीको अधिक विकेन्द्रीकरण हुने भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर डी, शैक्षिक अधिकारीको अधिक विकेन्द्रीकरण हुने चाहिँ प्रजातान्त्रिक नेतृत्वको विशेषता अन्तर्गत पर्दैन। सरकारी कागजात धुल्याउने नियम 2027 अनुसार सधैँ सुरक्षित राख्नुपर्ने वा कहिल्यै धुल्याउन नमिल्ने कागजातमा कुन पर्दैन भनेको छ। लालमोहर लागेका दस्तावेज, देशको सिमाना तथा नक्सा, मन्त्री परिषदको निर्णयको मूल प्रति र अर्धवार्षिक तथा वार्षिक प्रतिवेदनहरू भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर डी, अर्धवार्षिक तथा वार्षिक प्रतिवेदनहरू। दिएका मध्ये विद्यालय सुशासनका मुख्य तत्त्व कुन हो भनेको छ। व्यवस्थापकीय सुसञ्चालन, उत्तरदायित्व र जवाफदेहिता, जनसहभागितामूलक शासन व्यवस्था, अनुगमन र सुपरिवेक्षण, विद्यालय समुदाय सहभागिता र स्थानीय शासनको प्रबन्ध माथिका सबै अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर ए, व्यवस्थापकीय सुसञ्चालन, उत्तरदायित्व र जवाफदेहिता चाहिँ विद्यालय सुशासनका मुख्य तत्त्वहरू रहेका छन्। मानव विकासको चरणमा परनिर्भरताबाट आत्मनिर्भरतर्फ जाने अवस्था कुन हो भनेको छ। शैशवावस्था, नवजात शिशु अवस्था, पूर्व बाल्य अवस्था र उत्तर बाल्य अवस्था अप्सनहरू रहेका छन्। यसको सही उत्तर के हो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, नवजात शिशु अवस्था। व्यक्तिलाई आन्तरिक रूपमा कुनै कार्य गर्न उत्साहित बनाउने प्रेरणालाई के भनिन्छ भनेको छ। सामाजिक प्रेरणा, जन्मजात प्रेरणा, आर्जित प्रेरणा र अस्तित्व प्रेरणा अप्सनहरू रहेका छन्। यसमा चाहिँ आन्तरिक रूपमा नै भनेको छ, त्यसैले यसको सही उत्तर हो अप्सन नम्बर बी, जन्मजात प्रेरणा। प्रश्न नम्बर 28, निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य कुन हो भनेको छ। विद्यार्थीको सिकाइ उपलब्धिमा सुधार गर्नु, श्रेणी निर्धारण गर्नु, उत्तीर्ण वा अनुत्तीर्ण छुट्याउनु, भर्ना लिने आधार तयार गर्नु भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर ए, विद्यार्थीको सिकाइ उपलब्धिमा सुधार गर्नु चाहिँ निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य रहेको छ। विद्यालय गुनासो सुनवाई कार्यविधि 2074 अनुसार गुनासो सुनवाई समिति गठन गर्ने जिम्मेवारी कसको हो भनेको छ। विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक, शिक्षक अभिभावक सङ्घ र स्थानीय पालिका अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर बी, प्रधानाध्यापकको जिम्मेवारी अन्तर्गत पर्दछ। शैक्षणिक व्यवस्थापन भनेको के हो? विद्यालय व्यवस्थापन, बालमैत्री कक्षाकोठा व्यवस्थापन, कक्षा शिक्षण व्यवस्थित गर्न गरिने सबै खाले व्यवस्थापन र विद्यालय प्रशासन सञ्चालन भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर सी, कक्षा शिक्षण व्यवस्थित गर्न गरिने सबै खाले व्यवस्थापनलाई चाहिँ शैक्षणिक व्यवस्थापन भनेर भनिन्छ। अर्को प्रश्नमा रहेको छ, शिक्षण व्यवस्था शैक्षणिक सङ्गठन चयन गर्दा प्रभाव पार्ने पक्ष तलका मध्ये कुन होइन भनेको छ। विद्यार्थीको स्तर, रुचि, क्षमता र आवश्यकता, विद्यार्थी र शिक्षकको अनुपात, विद्यालय कक्षाकोठा र विद्यार्थी सङ्ख्या, शैक्षणिक योजना अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर डी, शैक्षणिक योजना। नेपालको वर्तमान सन्दर्भमा प्राथमिक तहको शिक्षण व्यवस्थापन विषय शिक्षण कतिको प्रभावकारी मानिएला भनेको छ। सफल र प्रभावकारी छ, उपयोगी र व्यावहारिक छ, उपयोगी र व्यावहारिक छैन, प्रभावरहित देखिन्छ भनेको छ। के हो त यसको सही उत्तर? यसको सही उत्तर हो अप्सन नम्बर सी, उपयोगी र व्यावहारिक छैन। प्रश्न नम्बर 33, पाठ्यक्रमलाई प्रथम पटक उद्देश्यको रूपमा व्याख्या गर्ने विद्वान को हुन् भनेको छ। सेलर र अलेक्जेन्डर, कम्पबेल र केसवेल, राल्फ टेलर र हिल्डा टावा अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर सी, राल्फ टेलरलाई चाहिँ पाठ्यक्रमलाई प्रथम पटक उद्देश्यको रूपमा व्याख्या गर्ने विद्वानको रूपमा लिइन्छ। पाठ्यक्रमको व्यापक अर्थ भन्नाले के बुझिन्छ? विद्यालयमा प्रदान गरिने ज्ञान, विद्यालयमा प्रदान गरिने विषयवस्तुहरूको क्रमबद्ध सूची, उद्देश्य प्राप्तिका लागि गरिने दौडको मैदान, उद्देश्य प्राप्त गर्न बनाइएको बृहत शैक्षणिक योजना भनेको छ। पाठ्यक्रमको व्यापक अर्थ भन्नाले के बुझिन्छ त? यसको सही उत्तर हो अप्सन नम्बर डी, उद्देश्य प्राप्त गर्न बनाइएको बृहत शैक्षिक योजना भनेर नै पाठ्यक्रमलाई बुझिन्छ। नेपालमा विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप पहिलो पटक कहिले कार्यान्वयनमा ल्याइएको थियो भनेको छ। विक्रम सम्वत 2063, विक्रम सम्वत 2066, विक्रम सम्वत 2071 र विक्रम सम्वत 2076 अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर ए, विक्रम सम्वत 2063मा चाहिँ नेपालमा विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप पहिलो पटक कार्यान्वयनमा ल्याइएको थियो। विद्यार्थीहरूले गर्दै सिक्न तथा सिक्दै गर्नको लागि कुन विधि बढी उपयोगी मानिन्छ भनेको छ। प्रदर्शन विधि, प्रयोगात्मक विधि, प्रवचन विधि र प्रश्नोत्तर विधि अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर बी, प्रयोगात्मक विधि एकदमै उपयोगी मानिन्छ। परियोजना कार्य तलका मध्ये कुन सिद्धान्तबाट निर्देशित हुन्छ भनेको छ। स्वतन्त्रताको सिद्धान्त, उद्देश्यपूर्णताको सिद्धान्त, क्रियाकलापमुखी सिद्धान्त र माथिका सबै अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर डी, माथिका सबै। कुन शिक्षण विधि नयाँ सिद्धान्त निर्माणमा उपयोगी मानिन्छ भनेको छ। परियोजना विधि, समस्या समाधान विधि, प्रदर्शन विधि र व्याख्यान विधि अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर बी, समस्या समाधान विधि। विद्यार्थी केन्द्रित शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा तलका मध्ये कुन पक्षमा सबैभन्दा बढी ध्यान दिन आवश्यक मानिन्छ भनेको छ। पाठकको स्वरूप, सिकारुको मनोवैज्ञानिक पक्ष, सामाजिक सांस्कृतिक पक्ष, कक्षा कोठाको वातावरण अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर बी, सिकारुको मनोवैज्ञानिक पक्षलाई चाहिँ सबैभन्दा बढी ध्यान दिन आवश्यक मानिन्छ विद्यार्थी केन्द्रित शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा। प्रश्न नम्बर 40, निरन्तर विद्यार्थी मूल्याङ्कन अन्तर्गत कक्षा 6 देखि 7 सम्म 80% र सोभन्दा माथि प्राप्ताङ्क ल्याउने विद्यार्थीलाई कुन श्रेणीमा राखिन्छ भनेको छ। क श्रेणी, ख श्रेणी, ग श्रेणी र घ श्रेणी अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर ए, क श्रेणी अन्तर्गत राखिन्छ। शिक्षण सामग्रीको प्रयोग गर्नुको प्रमुख औचित्य के हो भनेको छ। मूल्याङ्कनलाई प्रभावकारी बनाउन, शिक्षण सिकाइलाई अर्थपूर्ण र प्रभावकारी बनाउन, अनुशासित कार्य गर्ने बानी बसाल्न, राष्ट्रसेवकको बनाउन भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर बी, शिक्षण सिकाइलाई अर्थपूर्ण र प्रभावकारी बनाउन चाहिँ शिक्षण सामग्रीको प्रयोग गर्नुको प्रमुख औचित्य रहेको छ। प्रश्न नम्बर 42, जुन उद्देश्यले परीक्षणको साधन निर्माण गरिएको हो उक्त साधनले त्यही उद्देश्य पुरा गर्दछ भने त्यो साधनमा रहने गुणलाई के भनिन्छ? विश्वसनीयता, वैधता, विभेदीकरण र वस्तुनिष्ठता अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर बी, वैधता भनेर भनिन्छ। तलका मध्ये कुन कार्यमूलक अनुसन्धानको आवश्यकता अन्तर्गत पर्दछ?
शिक्षकको पेसागत विकास गर्न, सिकाइ सहजीकरणमा सुधार गर्न, सिकाइमा विद्यार्थीको सहभागिता वृद्धि गर्न र माथिका सबै अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर तपाईहरूले पत्ता लगाइसक्नुभयो होला, अप्सन नम्बर डी, माथिका सबै चाहिँ कार्यमूलक अनुसन्धानको आवश्यकता अन्तर्गत पर्दछन्। दिएका मध्ये आधारभूत अनुसन्धानको विशेषता कुन होइन भनेको छ। सिद्धान्त निर्माण, ज्ञानको विकास, सुझाव कार्यान्वयन र विज्ञ केन्द्रित भनेर भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर सी, सुझाव कार्यान्वयन चाहिँ आधारभूत अनुसन्धानको विशेषता होइन। प्रश्न नम्बर 45 कम्प्युटरसँग सम्बन्धित प्रश्न रहेको छ। What is the intersection of a column and row on a worksheet called भनेको छ। कोलम, भ्याल्यु, एड्रेस र सेल अप्सनहरूमा रहेका छन्। वर्कसिटमा चाहिँ जुन कोलम र रोले मिलेर बनेका साना साना कोठाहरू हुन्छन् तिनीहरूलाई के भनिन्छ भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर डी, सेल भनेर भनिन्छ। प्रश्न नम्बर 46 मा रहेको छ, Text styling feature of MS Word is. MS वर्डको टेक्स्टलाई चाहिँ स्टाइलिङ गर्ने फिचरलाई के भनिन्छ? Word color, word font, word art र वर्ड फिल अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो option number C, word art भनेर भनिन्छ। The term program is referred as. Program भन्नाले केलाई बुझिन्छ भनेको छ। सफ्टवेयर, हार्डवेयर, नेटवर्क र मालवेयर अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर ए, सफ्टवेयर भनेर बुझिन्छ प्रोग्रामलाई। प्रश्न नम्बर 48, सिरिज पुरा गर्नुहोस् भनेको छ। U, B, I, P, W र क्वेसन मार्क गरेको छ। अप्सनहरूमा डी, एफ, टी र जेड अप्सनहरू रहेका छन्। यसको सही उत्तर के हो त? यसको सही उत्तर हो, कसरी भन्नुहुन्छ भने यसमा चाहिँ युबाट बीसम्म पुग्दा 7को फरक रहेको छ। त्यसै गरी बीदेखि आईसम्म 7को फरक, त्यसै गरी आईदेखि पीसम्म 7को डिफ्रेन्स नै रहेको छ। त्यसै गरी पीदेखि डब्लुको डिफ्रेन्स पनि 7 नै रहेको छ भने डब्लुदेखि डीसम्मको डिफ्रेन्स पनि 7 नै रहेको छ। त्यसैले अप्सन नम्बर ए डी सही उत्तर हुन जान्छ। क्रम मिलाउनुहोस् भनेको छ। 1मा इलिफेन्ट, 2मा क्याट, 3मा मस्कुटो, 4मा टाइगर र 5मा व्हेल रहेका छन्। यिनीहरू बिचको विशेषता अथवा यिनीहरू बिचको के रिलेसन रहेको छ भनेर पहिले हामीले पत्ता लगाउनु पर्ने हुन्छ। यिनीहरूमा चाहिँ सानोदेखि ठुलो क्रममा मिलाउँदा कुन सही हुन्छ भनेर चाहिँ यिनीहरू बिच रिलेसन रहेको छ। त्यसैले यसको सही उत्तर हो option number be, 3, 2, 4, 1 र 5। मस्कुटो चाहिँ सबैभन्दा सानो हुन्छ, त्यसपछि क्याट, त्यसपछि 4 भनेको टाइगर, त्यसपछि इलेफेन्ट र त्यसपछि व्हेल रहेको छ। प्रश्न नम्बर 50, दिएका मध्ये ठुलो भिन्न कुन हो भनेको छ। 24/11, 17/13, 21/14 र 23/15 अप्सनहरूमा रहेका छन्। यसमा चाहिँ माथिल्लो अंश र तल्लो हरको बिचको फरक जसमा सबैभन्दा धेरै रहेको छ ऊ चाहिँ सही उत्तर हुने गर्दछ। यसको सही उत्तर हो option number A, 24/11 चाहिँ सबैभन्दा ठुलो भिन्न रहेको छ। र एउटा अन्तिम प्रश्न तपाईहरूको लागि, हाल नेपालको वर्तमान शिक्षा मन्त्री को रहेका छन्? तपाईहरूले यसको सही उत्तर तल कमेन्ट गर्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई सेयर, सब्सक्राइब, भिडियोमा लाइक, कमेन्ट गर्न नछुटाउनुहोला।